एउटा कोरोना भाइरस आयो। कोरोना भाइरसले तपाईँ चाहिँ वर्ल्डमै तपाईँ चाहिँ आधी मान्छे मार्यो। त्योभन्दा पनि खतरा भाइरस छ हाम्रोमा एउटा जनप्रतिनिधि।
एन्टिभाइरस
एन्टिभाइरसमा होइन, कोरोना भन्दा पनि खतरा भाइरस हो, तर तिनीहरूभन्दा पनि खतरा त्यो के अरे एउटा भाइरसले चाहिँ तपाईँ चाहिँ धरानलाई खतम बनायो, बनाउँदैछ, बनाइसकेको पनि छ, बनाउँदै पनि छ।
बनाउँदैछ।
तर हाम्रो तपाईँको चाहिँ अलिकति नबुझ्ने साथीहरू चाहिँ भनौँ न, हाम्रो यो मूलवासी भन्ने हामी अलिक पछाडि दिमाग आउँछ। अब बितिसकेपछि तपाईँ चाहिँ त्यो सिसा फुटिसकेपछि त जोडिन त जोडिन्ला, तर तपाईँ चाहिँ टेढो मेरो जोडिन्ला नि त होइन।
हो
अहिले मिलिसकेको कुरो ठ्याक्कसँगले तपाईँको चाहिँ भाइरस कहाँदेखि भित्र पस्यो, स्वात्तै पस्यो भने म त तर्स्यो भने नि एकचोटि त। अब अलि अँधेरो अँधेरोमा अब तपाईँ चाहिँ त्यही त अब रूप पनि त्यही खालको छ होइन। अब भनौँ न भन्नै पर्दाखेरि अन्त सिधै पसेर त तपाईँ चाहिँ उपमेयरज्यूलाई त ट्याप्प हातमा पकेर त उचालेर निकाल्नु खोज्छ त भाइरस के तपाईँ चाहिँ। अनि अब उपमेयरज्यूलाई त मैले पनि सेभ गर्ने त मेरो पनि दायित्व हो नि त। जति मैले मेयर साहबलाई मान्छु त्यति नै उपमेयरज्यूलाई पनि मान्छु नि त। अनि हाम्रो उपमेयरज्यूलाई यतिखेर तपाईँ चाहिँ दुनियाँदारको तपाईँ चाहिँ क्रस लाएर तपाईँको रिप लेखेर दुनियाँदारी गरिदिरहेछ। त्यो नगर्नु मेरो आग्रह, मैले पटक पटक भनिरहेको छु, तर उहाँहरूले गर्नुभएको कर्तृत्वले त्यो भइरहेछ। मेयर साहब र उपमेयर साहबको तपाईँको चाहिँ उहाँहरूको भनौँ न बिचमा तपाईँको अलिकति खटपट हुन थालेदेखि नै मैले उहाँलाई गाली गर्दाखेरि उहाँलाई गाली गर्नु आफ्नो ठाउँमा छ, छोराछोरी र के अरे मिसेस परिवारसँग चाहिँ नजोड्नु भनेर भन्छु म।
परिवारसँग आघात नगर्नुहोस्।
किनकि एउटा नानी पढ्दै होला होइन, उदाहरण पढ्दै होला, उसले के दिमागमा लाएर बिचरा उसले कसरी चाहिँ घोकेर चाहिँ मैले यसलाई पास गर्नु भनेर तपाईँ चाहिँ एउटा पढ्दैछ भनेदेखि त्यो बाबाको कारणले उसले गाली खाँदा त्यो रिप देख्दाखेरि उहाँको दिमागमा के जान्छ? 84मा यो नारायण पथमा कुन शब्दले तपाईँहरू भोट माग्न आउनुहुन्छ हो कि भन्नु त? भोट माग्न आउँदै गर्दा तपाईँ चाहिँ यहाँ त तपाईँ चाहिँ धरान 10को वडा अध्यक्षज्यू हाम्रो विवेक भाइ, अनि तपाईँ चाहिँ हाम्रो श्रम महागुरु नगर प्रमुख हर्कराज साम्पाङज्यू मात्रै देखिन्छ त नेताहरूमा।
हजुर
हिजो यही रोडमा तपाईँ चाहिँ तपाईँहरूलाई हामी रोड बनाइदिन्छौँ, यो भत्किएको तपाईँको चाहिँ हामीले तपाईँको 35 फिटे कति फिटे रोड यो बनाइदिन्छु, यो ड्रेन बनाइदिन्छु भनेर चाहिँ माग्नु भएको होइन त भोट त।
बनाइदिन्छु।
धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने अथवा तपाईँ चाहिँ एउटा बौद्धिक व्यक्तिहरू भनेको नै तपाईँ चाहिँ मेयर साहब र उपमेयर साहब हो। उहाँहरू बिचमा तपाईँको पर्सनल इगो छ भने म केही भन्न चाहन्न, तर धरान विकासको लागि चाहिँ तपाईँ चाहिँ दुईजना जुटेर जानुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मेरो फ्रेममा, हाम्रो क्यामेरा फ्रेममा देखिरहनु भएको छ एकजना धरानको अभियानमा अत्यन्त सक्रिय भएर काम गरिरहनुभएका एकजना व्यक्तित्व ज्ञानु चाम्लिङ दाजु। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सम्पूर्णमा हजुरहरूलाई नमस्कार। आरामै भन्नु पर्ला, सायद आज अलिक
गेटअपमा देखियो है,
फरक गेटअपमा देख्दाखेरि अलिक अनौठो अनौठो पनि लाग्दै होला तपाईँहरूलाई पनि, र सम्पूर्ण दर्शक श्रोता अथवा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू छरिएर बस्नुभएका, भनौँ न वर्ल्डमै छरिएर बस्नुभएका नेपाली भाषामा पनि अलिक झन्झनै होइन, कता कता होइन, ज्ञानु चाम्लिङ होइन, तर 3 महिनामा आज म योसँग सायद 5 चोटि होला यसरी भनौँ न अलिक भनौँ न यो अर्कै चिटिक्क ड्रेसमा होइन, चिटिक्कमा भनौँ न।
त्यही त भने कता कता होइन, आज ज्ञानु दाई होइन कि जस्तो लाग्नु थाल्यो, इन्फर्मल रूपमा परेको होइन।
र आज चाहिँ म किन भनेदेखि बिहानदेखि नै अलिकति कामहरू थियो हाम्रो अफिसियली कामहरू पनि, तपाईँ चाहिँ बिहानदेखि त्यो अफिसियली कामहरूको लागि तपाईँ चाहिँ यो संस्कृति पार्क संवर्धन तथा पुल संरक्षणको फ्लावर ब्रिजको मुनिको प्रक्रियाहरू, कागजी प्रक्रियाहरू सकिएको थिएन। त्यो कागजी प्रक्रियाहरूको लागि चाहिँ म बिहानदेखि नै कुदिरहेको थिएँ। त्यो भएकोले गर्दा पनि आज म चिटिक्क ड्रेसमा छु। एनिवे, र पनि काम चलिरहेको छ, फेरि चिटिक्कै ड्रेसमा पनि काम गर्नु पऱ्यो भने म सुरु गरिहाल्छु। मेरो चाहिँ त्यो छ। फेरि के अरे लुगाहरूको जुत्ताको मेरो माया हुँदैन, जस्तै ड्रेसमा पनि म काममा चाहिँ फेरि म लाग्दिहाल्छु होइन, आवश्यक अनुसार म काममा चाहिँ लागिदिइहाल्छु। र ड्रेस बनाउनुको लागि चाहिँ तपाईँ चाहिँ मलाई एउटा वर्किङ ड्रेस नै चाहिँदैन, कुनै पनि ड्रेसमा म काम गरिदिइहाल्छु। र आज चाहिँ अलिकति भनौँ न बिहानदेखि नै यो कागजी कारवाहीमा चाहिँ म कुद्नु परेकोले गर्दाखेरि आज चाहिँ यो ड्रेसमा हो। र फेरि पनि म किनभने यो देशको विकासको क्रान्ति नै तपाईँ चाहिँ श्रमदानबाट भएको विकासहरू हो। त्यो भएकोले गर्दाखेरि माया लाग्छ। आज के हुँदै होला होइन, आज कति भयो होला, मनमा एउटा भनौँ न खुल्दुली आइरहेको छ कि। त्यो भएकोले गर्दा पनि आज घरमा म अलिकति 5-10 मिनटको सायद लाइभ दिएँ होला। अनि लाइभ दिनु पनि फेरि मलाई घरदेखि मन लाग्यो कि अब आज चाहिँ घरमा दिउँसो हुँदाखेरि छुट्टै मजा आउँदो रहेछ। धेरै पछि तपाईँको चाहिँ दिउँसो घरमा हेर्दाखेरि मेरो घरमाथि तपाईँको ड्रागन फ्रुटहरू पनि थुप्रै लागिरहेको थियो, थुप्रै पाक्नु थालेको रहेछ।
ओहो ओहो
पाकेको मैले देखेको पनि थिइनँ। आज दिउँसो बसेको ड्रागन फ्रुटहरू पनि पाक्नु थालेको रहेछ, खुसी लाग्यो है। अनि एक दुईवटा भनौँ न अभिव्यक्तिहरू, मनमा लागेको कुरोहरू, जिज्ञासाहरू सबै कुरोहरू दियोरी। अनि एउटा यसो मोबाइल पल्टाएर खोलेर हेरेको, तपाईँ चाहिँ एउटा त्यो सर्ने पत्रकारिता या को एउटा लेडिज रहेछ क्या।
हजुर,
अनि श्रमदातामाथि चाहिँ तपाईँ चाहिँ एउटा नराम्रो खालको भनौँ न अपमान गरेको रहेछ। अनि तपाईँको श्रमदाता अब चाहिँ हर्क साम्पाङले श्रमदाताहरूको नाममा भ्रष्टाचार गर्न सुरु गरेको, अनि श्रमदाताहरूको बारेमा पनि केही बोलेको छ, मैले त्यो हेर्नै मन लागेन कि मलाई के।
के भनिएको छ भाइ?
अनि मेरो साहबले पनि केही अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्ता पत्रकारिताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एउटा तपाईँको राज्यको चौथो अङ्ग भनेको हाम्रो हजुरहरू नै हो। एकदमै निस्वार्थ भावना सङ्लो मनले तपाईँहरूले तपाईँ चाहिँ एउटा पत्रकारितालाई तपाईँ चाहिँ भनौँ न देशव्यापी तपाईँहरूले उतारिराख्नु भएको छ भनेदेखि उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा घिनलाग्दो खालको पत्रकारिता गर्दै गर्दै तपाईँहरूको पनि त्यसमा जोस् भनौँ न बदनाम हो नि त एउटा, किनभने नाममा जोडिएपछि तपाईँहरूको पनि बदनाम हो।
हो
र त्यो भनौँ न मैले चाहिँ उहाँलाई सिधै मैले के भने भनेदेखि गाउँघरमा मैले चाहिँ तपाईँ चाहिँ भैँसीले हगेको गोबर हुन्छ नि त्यस्तो खालको थोप्रा थोप्रा अनुसारको बिहोरा गरेको छ कि उहाँले चाहिँ कि सर्ने पत्रकारिता नि त्यस्तै के छ नाम, तर त उहाँहरूले त्यो खालको मैले त मेरो लाइफमा त त्यो नै भने मैले त्यस्तो त्यो गर्नु मिल्दैन के।
हो
त्यस्तो खालको एउटा तपाईँको सोझो साझा श्रमदाता तपाईँको 3 साल भयो जब हर्क साम्पाङज्यू हाम्रो श्रम महागुरुले श्रमलाई जन्माउनु भयो र श्रमलाई जन्माइसकेपछि तपाईँको श्रमदान सुरु गर्यो। हामीले 3 साल तपाईँको निस्वार्थ भावनाले तपाईँ चाहिँ हामीले श्रमदान गरिरहेको छौँ होइन। आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर बिहान आफ्नो खाएर जान्छौँ र जो श्रमदानमा हामीले खाना खाजा बेला बेलामा तपाईँ चाहिँ अब भनौँ न पानी अथवा मासु खान्छौँ, त्यो भनेको तपाईँ चाहिँ एउटा श्रमका मनका धनी त तपाईँ चाहिँ भौतिक रूपमा ग्राउन्डमा भइगयो र श्रमका मनका धनी नेपाली भाषी अथवा हाम्रो धरानवासी अथवा धरानदेखि बाहिर पनि हाम्रो जति पनि समर्थक श्रमलाई समर्थक गर्नुहुने जति पनि मनका धनीहरूले तपाईँ चाहिँ त्यो जो हामीलाई खाजा खाना पानीको लागि त्यो खर्च पठाउनुहुन्छ नि त, उहाँहरूको पनि एकदम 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 तपाईँको सपोर्ट तपाईँको श्रमदानै हो नि त त्यो त होइन।
हो
उहाँले तपाईँ चाहिँ एउटा राम्रो कामको लागि सपोर्ट गरेर हामीलाई त्यसरी भनौँ न खाजा पानीमा तपाईँ चाहिँ एउटा रकमहरू सहयोग गरिराख्नु भएको छ र हामीले खान्छौँ होइन दिउँसो चाहिँ उहाँहरूको, र आफ्नो खर्चले पेट्रोल खर्च गरेर जान्छौँ र तपाईँको चाहिँ एउटा सोझो सादा तपाईँको श्रमदातालाई चाहिँ तपाईँ चाहिँ त्यो खालको आरोप लाउने त मिल्छ होइन।
हो
अनि अर्को कुरो के छ भनेदेखि तपाईँ चाहिँ उहाँहरूले नबुझेको के चाहिँ होला, बुझेर पनि तपाईँ चाहिँ एउटा भनौँ न पार्टीको भनौँ न एउटा अग्रपन्थीमा जो छ तिनीहरूको टट्टी खाएरै तिनीहरूको दिमाग बिग्रेको हो सिधै कुरो। किनभने तपाईँ चाहिँ त्यो अग्रपन्थीमा जो छ त्यसले त तपाईँ चाहिँ उसलाई त छुट्याएको छ नि त त्यो बोल्नुको लागि त, नछुट्या त बोलेन होला। नत्र भने तपाईँ चाहिँ एक बारको लाइफमा हाम्रो जिन्दगी भनेको एकचोटि आउँछ, फेरि त आउँदैन नि त। जस्तो कि मैले पटक पटक भनिरहेको छु, हाम्रो धरानभित्रमा भएका जस्तो कि राजनीतिक पृष्ठभूमिमा गइसक्नु भएको विज्ञ बौद्धिक मान्छेहरू पनि तपाईँको चाहिँ यो श्रमदानलाई चाहिँ तपाईँ चाहिँ पटक पटक तपाईँ चाहिँ एउटा नराम्रो खालको अभिव्यक्तिहरू दिइरहेकोखेरि तपाईँ चाहिँ ओहोरमा छरिएको नेपाली भाषीहरूले तपाईँ चाहिँ आफ्नो छोराछोरीलाई, तपाईँको आफ्नो परिवारलाई, टिचरलाई धरी तपाईँ चाहिँ गाली गरिरहेछ। तर मैले पटक पटक हजुरहरू जस्तो राज्यको चौथो अङ्गबाट चाहिँ तपाईँ चाहिँ मैले प्रचार गरिरहेको छु कि उहाँहरूले गल्ती गर्नुभयो होला, आफ्नो छोराछोरी, उहाँहरूको छोराछोरी र परिवार र टिचरलाई गाली नगर्नुहोस् है भनेर मैले बिन्ती नै गरिरहेको छु। र पनि उहाँहरू सुध्रिँदैन। ल हेर्नु त, ल हेर्नुहोस्, हाम्रो उपमेयरज्यूलाई यतिखेर तपाईँ चाहिँ दुनियाँदारको तपाईँ चाहिँ क्रस लाएर तपाईँको रिप लेखेर दुनियाँदारी गरिदिरहेछ।
हो
त्यो नगर्नु मेरो आग्रह, मैले पटक पटक भनिरहेको छु। तर उहाँहरूले गर्नुभएको कर्तृत्वले त्यो भइरहेछ।
त्यो चाहिँ कसले गर्छ ज्ञान दाइ यो खास?
त्यो कसले गर्छ त्यही त मलाई पनि थाहा भएन।
जस्तो उहाँहरूले भन्नुहुन्छ श्रमदाता अथवा हर्क साम्पाङको सपोर्टरहरूले गरे, समर्थकले गरे भन्ने आरोप छ नि।
ए हजुर, हर्क साम्पाङज्यूको तपाईँको श्रम महागुरुको सपोर्टर अथवा हर्क साम्पाङज्यूको तपाईँको चाहिँ श्रमदाता, उहाँको श्रमदाता होइन, यो देशको श्रमदाता हो हामी। हर्क साम्पाङज्यूले तपाईँको चाहिँ श्रम महागुरुले हामीलाई कहिले पनि बोलाउनुहुन्न, काम हुँदैछ भनेर स्टार्टर लाउनुहुन्छ, हामीलाई देशले बोलाउँछ, देशको लागि हामी काम गर्न आउँछौँ। र त्यो खालको सोझो सादा इमान्दारी तपाईँको चाहिँ श्रमदाताले कहिले पनि त्यो गर्दैन। यदि त्यो गर्ने भए त तपाईँ चाहिँ जुन भ्रष्ट दलाल नेताहरू छन्, के अरे तपाईँको चाहिँ कमिसन छुट्याउने नेताहरू छन्, तिनीहरूको पछि लागिहाल्थ्यो नि तपाईँको श्रमदाताहरू, होइन र?
हो हो हो
त्यस्तो गर्ने भए त त्यो गर्ने भनेको नै तपाईँ चाहिँ अल्छे होइन, एकदमै अल्छे, अनि बसी बसी तपाईँको चाहिँ भनौँ न पैसो चाहिँ कहाँदेखि आउँछ भनेर तपाईँ चाहिँ दुई नम्बर धन्दा गर्ने त्यस्ता व्यक्तिहरूले त्यो गर्छन् होला होइन, गर्छन् होला। अब त्यो किनभने यसले नै गर्छ भन्ने कुरो थाहा छैन, तर त्यो गर्नु चाहिँ एकदमै गलत हो।
है
म चाहिँ त्यो एकदमै गलत हो, मैले पटक पटक नै भनिरहेको छु। तपाईँ चाहिँ गल्ती गर्छन् एउटा बाउले, छोराछोरी र तपाईँ चाहिँ बुढी अथवा आमा बाउ टिचर्सहरूलाई गाली नदिनु भन्छु म। जस्तो कि अब अहिले हाम्रो उपमेयरज्यूलाई तपाईँ चाहिँ रिप भनेर दुनियाँदारी लागेको छन्, त्यसरी नलाउनु के तपाईँहरूले के, किनकि तपाईँहरूले पनि आफ्नो बच्चा सोच्नु, आफ्नो बच्चा सोच्नु।
हो
जस्तो कि तपाईँले जुन के अरे लेखेर लाउनु भयो, तपाईँलाई लेख्नु सजिलो भयो होला, तर तपाईँलाई पनि तपाईँको त्यसरी नै अरू कसैले लेखेर लगाइदिएर तपाईँको छोराछोरीले देख्दाखेरि त्यतिखेर छोराछोरीलाई के बित्छ, त्यो सोच्नुहोस् के तपाईँहरूले के। म पटक पटक भन्छु होइन, मैले यो कुरो तपाईँको चाहिँ आज मात्रै भनेको होइन, जब मेयर साहब र उपमेयर साहबको तपाईँको चाहिँ उहाँहरूको भनौँ न बिचमा तपाईँको अलिकति खटपट हुन थालेदेखि नै मैले उहाँलाई गाली गर्दाखेरि उहाँलाई गाली गर्नु आफ्नो ठाउँमा छ, छोराछोरी र के अरे मिसेस परिवारसँग चाहिँ नजोड्नु भनेर भन्छु कि म।
परिवारसँग आघात नगर्नुहोस्,
किनकि एउटा नानी पढ्दै होला होइन, उदाहरण पढ्दै होला, उसले के दिमागमा लाएर बिचरा उसले कसरी चाहिँ घोकेर चाहिँ मैले यसलाई पास गर्नु भनेर तपाईँ चाहिँ एउटा पढ्दैछ भनेदेखि त्यो बाबाको कारणले उसले गाली खाँदा त्यो रिप देख्दाखेरि उहाँको दिमागमा के जान्छ, उसले त त्यो पढ्नै छोडेर तपाईँ दिमाग त अर्कैपट्टि जान्छ नि त।
हो
त्यो भएकोले गर्दाखेरि बाउहरूले गल्ती गर्दा, आमाले गल्ती गर्दाखेरि तपाईँ चाहिँ सबैलाई जुन अम्लामा विष लाग्छ त्यही अम्ला नै झर्छ भन्ने छ, झर्नुपर्छ, अरू अम्लालाई चाहिँ तपाईँ चाहिँ असर हुनु हुँदैन भनेर मैले पटक पटक नै भन्छु।
झर्नुपर्छ। हजुर जस्तै
र यो कुरो देखेर यो कुरो सुनेर तपाईँ चाहिँ उहाँहरू सचिनुपर्छ, सचिनुपर्छ है, स्वभाव चेन्ज गर्नुपर्छ
हजुर मतलब उहाँहरू भन्नाले
सबै। धरानलाई तपाईँ चाहिँ श्रमलाई चाहिँ तपाईँ चाहिँ जसले विरोध गरिराख्नु भएको छ, श्रमबाट विकास भएको छैन, श्रम चाहिँ तपाईँ चाहिँ धरानको डोजर तपाईँको चाहिँ टिप्पर चाहिँ तपाईँ चाहिँ नगरको के अरे चलाएर चाहिँ तपाईँ चाहिँ एउटा श्रमको भ्रम मात्रै फैलाएको भन्ने व्यक्तिहरू चाहिँ सचिनु पर्यो, उहाँहरू सचिनुपर्छ। किनभने नाम चाहिँ म लिँदिनँ, नाम लिँदाखेरि पनि हुन्छ, तर नाम किन लिइराख्नु, हामी धरानवासी हो होइन।
हो
हामी भनेको तपाईँ चाहिँ उहाँहरूसँग तपाईँ चाहिँ हामीले विवादमा तपाईँ चाहिँ झगडा गर्न आएको होइन, होइन ग्राउन्डमा झगडा गर्न आएको होइन, देश बनाउन लागेको। यो देश बनाउनुको लागि तपाईँ चाहिँ हामी मिलेर जानुपर्छ। भोलि गएर तपाईँको चाहिँ यो देश बनाउँदै गएर यो धरान बनाउँदै गर्दा उहाँहरूको पनि हामीले बनाइदिँदैछौँ नि त, होइन र? आज मेरो लागि मैले गर्दैछु, मैले मेरो लागि मात्रै मैले दिनरात यहाँ औरत खटेर तपाईँ चाहिँ विकास गर्दैछु भनेदेखि उहाँहरूको लागि पनि हो नि त। त्यो चाहिँ किन नसोचेको उहाँहरूले होइन? अनि पटक पटक तपाईँ चाहिँ विरोध गरिरहेको छ, पटक पटक विरोध गरिरहेको छ। फेरि पनि म उहाँहरूलाई भन्छु, शिक्षा उहाँहरूले धेरै माथिसम्म लिनुभएको छ, कालो टोपी पनि लगाएको देख्छु साथीहरूलाई मैले, तर त्यो के को लागि लिएको?
हो हो
त्यही तपाईँ चाहिँ राम्रो कामलाई नराम्रो भन्नको लागि तपाईँ चाहिँ लिएको हो होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरू सचिनु जरुर छ। र तपाईँहरूको जुन स्वभाव छ, स्वभावलाई चेन्ज गरिहाल्नुहोस्। मान्छेको स्वभाव चेन्ज जबसम्म हुँदैन तबसम्म तपाईँ चाहिँ हामीले केही गर्नु सकिँदैन होइन? अबको आउने 84मा यो नारायण पथमा कुन शब्दले तपाईँहरू भोट माग्न आउनुहुन्छ, हो कि भन्नु त?
हो
भोट माग्न आउँदै गर्दा तपाईँ चाहिँ यहाँ त तपाईँ चाहिँ धरान 10को वडा अध्यक्षज्यू हाम्रो विवेक भाइ, अनि तपाईँ चाहिँ हाम्रो श्रम महागुरु नगर प्रमुख हर्कराज साम्पाङज्यू मात्रै देखिन्छ त नेताहरूमा।
हजुर
हिजो यही रोडमा तपाईँ चाहिँ तपाईँहरूलाई हामी रोड बनाइन्छौँ, यो भत्किएको तपाईँको चाहिँ हामीले तपाईँको 35 फिटे कति फिटे रोड यो बनाइन्छौँ, यो ड्रेन बनाइन्छौँ भनेर चाहिँ माग्नु भएको होइन त भोट त, होइन र?
बनाइदिन्छु। आज बन्दै गर्दा किन त?
आज बन्दै गर्दा तपाईँको दुईजना जनप्रतिनिधि मात्रै हो त तपाईँ चाहिँ यो के अरे नारायणपथको के अरे ड्रेन बनाउँछु बनाइन्छु भन्ने उहाँहरू दुईजना मात्रै हो त।
र भोलि तपाईँ चाहिँ यो बाटोमा नै तपाईँहरू भोट माग्न त आउनु पर्यो। आउँदाखेरि तपाईँहरूको एजेन्डा के हुन्छ त? कि त्यो रोडमा चाहिँ सुन के अरे बिछाइदिन्छु भनेर आउने त होइन, फेरि सुन बिछाइदिन्छु भन्ने होइन।
के फेरि भत्काइदिन्छु भन्ने हो कि? हजुर
मैले त तपाईँहरूलाई एजेन्डा लिएर आउनुहोस्, कसरी आउनुहोस् भनेको छु भनेदेखि अब मेरो घर अगाडि आउँदा चाहिँ त्यो ड्रेन बनाउँदाखेरि कुनै पनि तपाईँ चाहिँ के अरे जनप्रतिनिधिले चाहिँ तपाईँ चाहिँ स्याबास पनि भनेको छैन र त्यहाँ आएर हेरेको पनि छैन होइन। हाम्रो वडाध्यक्षले आएर हेर्नु भएको छ, हेरेको छैन भन्दा पाप लाग्छ। र हाम्रो नगर प्रमुख हाम्रो सम्मा गुरुले त आएर खन्नै भएको, अब त्यो त मलाई थाहै छ। र अरू तपाईँको चाहिँ जनप्रतिनिधि अब को को चाहिँ धरान 11बाट क्यान्डिडेट आउनुहुन्छ अथवा धरानबाट चाहिँ तपाईँ चाहिँ मेयर उपमेयरमा के के क्यान्डिडेटमा आउनुहुन्छ, त्यो रोडमा चाहिँ तपाईँहरू पाइलै नटेक्दा हुन्छ, पाइलै नटेक्दा हुन्छ।
है,
30 वर्षपछि पनि नबन्ने रोड तपाईँ चाहिँ हामीले श्रमदानले बनाएको छौँ नि त होइन।
हो
त्यस्तो त्यस्तो काम गर्दै गर्दा पनि तपाईँको श्रमदाताहरूको तपाईँ चाहिँ अपमान गरिराख्नु भएको छ, तपाईँ चाहिँ कोही पत्रकारले गरिराख्नु भएको छ र सबै पत्रकारले तपाईँ चाहिँ पत्रकारले भन्दाखेरि तपाईँहरू सबैलाई असर नपरोस्, म सिधै भन्छु, जसले तपाईँको चाहिँ एउटा भनौँ न जुठो खाएर भनौँ न नेताको टट्टी खाएर तपाईँ चाहिँ त्यो खालको श्रमदाताहरूमाथि अपमान गरिराख्नु भएको छ नि, त्यो खालको पत्रकारले चाहिँ तपाईँ चाहिँ सचिनु जरुर छ। तपाईँहरूको पनि आफ्नो आफन्त होला, छोराछोरी होला होइन। भोलिको दिनमा तपाईँको चाहिँ जुन इज्जत तपाईँहरूले फाल्नु भएको छ नि, त्यो इज्जतलाई तपाईँले न त किन्नु, करोडौँमा किन्दाखेरि पनि तपाईँले पाउनुहुन्न होइन, न त त्यो धोएर जान्छ न त काटेर फाल्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि पहिले सचिनु होला, आफ्नो स्वभाव चेन्ज गर्नु होला भन्न चाहन्छु। र आउने दिनहरूमा तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको के हो त, सम्पूर्णले हेरिराख्नु भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालव्यापी जति पनि नेपाली भाषीहरू विदेशमा छरिनु भएकोहरूले पनि तपाईँ चाहिँ घरमा एउटा राम्रो सल्लाह सुझाव दिनु होला। हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ देश बनाउने टिम हो होइन। र तपाईँको चाहिँ हर्कवाद भनेको चाहिँ देशको विकासको क्रान्ति हो होइन। विकास त हिजो पनि भएको नि होइन। यो तपाईँको चाहिँ यो बिचको तपाईँको पहिला त हामी राँगाचोक भन्थ्यौँ, अहिले त नारायण पथ भन्छ।
नारायण
नारायण पथको रोड पनि त तपाईँ ठेकदारले बनाएको नि त, त्यो पनि विकास हो नि त होइन। तर यो तपाईँ चाहिँ अहिले नारायण पथ छाडेर चाहिँ तपाईँ चाहिँ यो विकास चाहिँ तपाईँ चाहिँ क्रान्तिको विकास भन्छ क्या यसलाई, कि श्रमदाताबाट क्रान्तिको विकास चाहिँ यसलाई भन्छ। यसरी नै हामी तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ एउटा सङ्गठित भएर एउटा तपाईँको चाहिँ दर्रो तपाईँ चाहिँ देश बनाउने टिम भएर चाहिँ तपाईँ चाहिँ लागिरहेको छौँ होइन। हिजो देखिहाल्नुभयो, अहिले पनि तपाईँ चाहिँ सबै लागिराख्नु छ।
खटिरहनु भएको छ। हो
तर यो लागिराखेको मान्छेले चाहिँ तपाईँको चाहिँ हाजिरामा गरेको छ भनेको छ, तपाईँ चाहिँ तपाईँको डोर हाजिर लिएर पैसा लिएको छ भनेको छ।
हो हो,
तपाईँ त्यति यो कुरामा त मान्छेहरूलाई म कुट्नु मन छ, जसले मलाई तपाईँको चाहिँ पैसा लिएको छ भनेर चाहिँ अगाडि आउँछ, म त्यसलाई कुटिनँ भनेदेखि म चाहिँ कुट्छु।
यो कुरा चाहिँ के हो वास्तविकता? त्यो कागजमा के भएको त खास चाहिँ?
कागजमा तपाईँको चाहिँ एउटा कागजी कारबाही तपाईँ चाहिँ प्रक्रिया भनौँ न अफिसियली प्रक्रिया पुऱ्याउनुको लागि तपाईँ चाहिँ त्यो डोर हाजिर चाहिँ बनाउनै पर्ने छ। डोर हाजिर बनाउँदाखेरि तपाईँ चाहिँ त्यो अब जाली यतिको लाग्यो यतिको लाग्यो भनेर त तपाईँले प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि त होइन। त्यो प्रक्रिया पुऱ्याउनुलाई चाहिँ तपाईँ कोही श्रमदाताहरूको चाहिँ नाम होला त्यसमा, त्यो मलाई पनि मैले पनि राम्रोसँग चाहिँ हेरेको छैन होइन।
हो,
तर यो कुरो चाहिँ तपाईँ चाहिँ सिधै यो कुनै तपाईँ चाहिँ नीतिगत भ्रष्टाचार होइन, एउटा गर्नुपर्ने थियो गरेको हो। र हिजोको दिनमा तपाईँको चाहिँ हिजोको दिनमा ठेकदारहरूले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ टिप्परको 13,000 12,000 छ होइन, भनेपछि त्यसलाई 4,000को बनाएर 50,000 बनाएर तपाईँ चाहिँ निवेदन पेस गर्दाखेरि तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ किन त्यो चाहिँ अगाडि नल्याएको साथीहरूले होइन, त्यो किन नल्याएको?
पेस गरेका हो हो,
मलाई पनि थाहा थिएन यो कुरो। बल्ल मलाई भर्खर अस्ति म काम गर्दै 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 गएर अहिले काम सबै कुरो कामहरू आउँदाखेरि कागजी कारबाही चाहिँ म अलिक पछाडि नै छु, किनकि म सिमेन्ट बोक्नु, ढुङ्गा बोक्नु, पाइप तान्नु, तपाईँ चाहिँ यस्तो काममा चाहिँ म अगाडि एकदमै अगाडि, म त त्यो कोही छैन नि भनेर म अगाडि बढ्छु होइन, किनकि त्यसमा चाहिँ म कम्पिटिसनै गर्छु सबैसँग होइन, किनकि तर राम्रो कामको लागि हो नि त त्यो त।
अगाडि छु।
हामीले त्यो कामको लागि कम्पिटिसन गर्दाखेरि हाम्रो भाइहरूले पनि मसँग के अरे हामीले एउटा सिमेन्ट बोक्दै दुई दुईवटा बोक्ने भइसकेको छौँ, भनेपछि त्यो एउटा कम्पिटिसन हो। कम्पिटिसनमा तपाईँ चाहिँ राम्रो काममा जानुपर्छ होइन। हामीले तपाईँको चाइनासँग कम्पिटिसन गर्दैछौँ भन्ने कुरो त अब सबैलाई थाहै नै छ होइन। धरानले चाहिँ तपाईँ चाहिँ चाइनासँग कम्पिटिसन गर्ने अब, र धरानदेखि तपाईँ चाहिँ गर्दै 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 नेपालव्यापी नै तपाईँ चाहिँ अल नेपालमै हामीले कम्पिटिसन गर्ने हो कि, त्यो भएकोले गर्दाखेरि
हजुर, जस्तै अहिले पछिल्लो समय जुन तपाईँले भन्नुभएको यावत कुराहरू त छँदैछ होइन, त्यो सँगसँगै चाहिँ अहिले आएर चाहिँ एक प्रकारले अब यो विषय नउठाउँ भन्दा नि उठिहाल्छ होइन।
हजुर एकदमै
जस्तै धरान उपमहानगरपालिकामा मेयर उपमेयरको एउटा विवादले जुन खालको एउटा द्वन्द्व निम्तिने, जुन खालको एउटा मुठभेड हुने खालका खतराहरू देखियो अस्ति होइन, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ म के भन्छु भनेदेखि तपाईँको चाहिँ एउटा भनौँ न धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने अथवा तपाईँ चाहिँ एउटा बौद्धिक व्यक्तिहरू भनेको नै तपाईँ चाहिँ मेयर साहब र उपमेयर साहब हो। उहाँहरू बिचमा तपाईँको पर्सनल इगो छ भने म केही भन्न चाहन्न, तर धरान विकासको लागि चाहिँ तपाईँ चाहिँ दुईजना जुटेर जानुपर्छ होइन। एउटा बौद्धिक एउटा विज्ञ मान्छे त उहाँहरू त होइन।
मिलेर जानुपर्छ,
तपाईँ चाहिँ 3 लाख जनता, 3 लाख जनताले चुनेर त्यो ठाउँमा पुर्याएको व्यक्ति नै तपाईँ चाहिँ भनौँ न उहाँहरूमै तपाईँ चाहिँ खटपट हुन्छ भने त तपाईँको जनताले भोलि के गर्ला त होइन।
जनताले चुनेका हो नि त।
र तपाईँ चाहिँ अलिकति सचिन्नु पर्ने कुरोहरू चाहिँ के छ भनेदेखि हामी श्रमदानबाट विकास गर्छौँ होइन।
हो हो
र तपाईँ चाहिँ श्रम महागुरुले श्रम अब उहाँसँग पनि तपाईँ चाहिँ अरबौँ पैसा भएदेखि हामीलाई किन दुःख दिनुहुन्छ त? जनतालाई माया गर्ने मान्छेले दुःख दिनुहुन्छ हो किन भन्दा अरबौँ तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको तपाईँको ट्याक्स भएदेखि अरबौँ भएदेखि उहाँले हामीलाई दुःख दिनुहुन्थ्यो होला त? कुनै जनतालाई तपाईँ चाहिँ भिरमा तपाईँ चाहिँ पाइप तान्नु जाउँ भन्नुहुन्थ्यो होला र होइन? त्यो नभएको कारणले त आज तपाईँ चाहिँ श्रमबाट चाहिँ गर्नुपर्छ, हामीसँग बजेट छैन भनेर गइराख्नु भएको छ। तर त्यो बिचमा चाहिँ तपाईँ चाहिँ पार्टीलाई चाहिँ म नाम लिन्न, पार्टी एउटा तपाईँ चाहिँ विज्ञ मान्छे एउटा कुनै बौद्धिक व्यक्तिहरूले नै हिजोको दिन बनायो विकास गर्नको लागि, तर व्यक्ति त्यो भित्रको व्यक्तिहरूले चाहिँ तपाईँ सचिनु पर्ने हुन्छ। म फेरि अब नामै लिँदाखेरि ठुल्ठुलो नाम पनि म लिनु मन पर्दैन, उहाँहरू सचिनुपर्छ, पार्टीको म नाम लिँदिनँ होइन। उहाँहरू सचिएर तपाईँले श्रमदान के हो आउनु पऱ्यो क्या हिजोको दिन जस्तो हो।
हो
तर अब तपाईँको चाहिँ एउटा एन्टिभाइरस छ धरानमा, जनप्रतिनिधि नाम म लिँदिनँ, एन्टिभाइरस तपाईँको पहिलाको तपाईँ चाहिँ
हजुर, एउटा जनप्रतिनिधि
एन्ड्रोइड फोनमा एन्टिभाइरस भनेपछि तपाईँ चाहिँ झ्याप झ्याप फोन जान्थ्यो क्या पहिला।
हजुर, कम्प्युटर पनि मर्छ,
अनि त्यसपछि कम्प्युटरै मर्ने नि। अनि त्यसपछि फेरि तपाईँ चाहिँ एउटा कोरोना भाइरस आयो, कोरोना भाइरसले तपाईँ चाहिँ वर्ल्डमै तपाईँ चाहिँ आधी मान्छे मार्यो। त्योभन्दा पनि खतरा भाइरस छ हाम्रोमा एउटा जनप्रतिनिधि।
एन्टिभाइरस
एन्टिभाइरसमा होइन, कोरोनाभन्दा पनि खतरा भाइरस हो, तर तिनीहरूभन्दा पनि खतरा त्यो के अरे एउटा भाइरसले चाहिँ तपाईँ चाहिँ धरानलाई खतम बनायो, बनाउँदैछ, बनाइसकेको पनि छ, बनाउँदै पनि छ।
बनाउँदैछ।
तर हाम्रो तपाईँको चाहिँ अलिकति नबुझ्ने साथीहरू चाहिँ भनौँ न, हाम्रो यो मूलवासी भन्ने हामी अलिक पछाडि दिमाग आउँछ। अब बितिसकेपछि तपाईँ चाहिँ त्यो सिसा फुटिसकेपछि त जोडिन त जोडिन्ला, तर तपाईँ चाहिँ टेढो मेरो जोडिन्ला नि त होइन। अहिले प्रविधिहरू धेरै आएको छ, जोडिँदा पनि तपाईँको पहिला जस्तो हुँदैन नि त।
हो हो,
त्यो भएकोले गर्दा त्योभन्दा पहिले आफ्नो आफू कहाँ जाँदैछु, आफू कहाँ हिँड्दैछु होइन, म को हो भन्ने कुरो चाहिँ तपाईँ चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो, बुझ्नु भएको छैन। अब पनि बुझ्नु ढिलो गरिसक्नुभयो, अब बुझेर तपाईँहरू केही छैन, अब त लास्ट इन्डिङै भइसक्यो।
अब चाहिँ है
लास्टमा गएर तपाईँ चाहिँ मान्छेले अति भइसकेपछि गति छाड्न थाल्छ, त्यसो चाहिँ नगर्नु होला, सचेर जानु। हामी छौँ साथमा, राम्रो काम गर्नुभयो भनेदेखि हामी साथ दिन्छौँ जहिले पनि। धरानमा तपाईँ चाहिँ मैले भनिरहेको छु, म काङ्ग्रेसको क्रियाशील होइन, हिजोको दिन म काङ्ग्रेस क्रियाशील होइन र पार्टीले राम्रो काम नगरेपछि तपाईँ चाहिँ एउटा पार्टी चित्त बुझेन मलाई।
हो, चित्त बुझेन।
म अहिले तपाईँ चाहिँ स्वतन्त्र भएर म काम गरिरहेको छु। म हर्क साम्पाङजीको हिजो के अरे झन्डा बोकेर हिँडेको पनि होइन, लौरोको झन्डा बोकेर हिँडेको पनि होइन, तर कथाले मागेपछि तपाईँ चाहिँ धरान 11 12 तपाईँ चाहिँ स्वतन्त्रबाट हामी तपाईँ चाहिँ वडा अध्यक्षलाई उठायौँ, अनि उपमेयर मेयरलाई त तपाईँ चाहिँ हामीले स्वतन्त्रबाट दिएको होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ एउटा म अहिले पनि तपाईँ चाहिँ काङ्ग्रेसको कुनै पनि बौद्धिक व्यक्ति तपाईँ चाहिँ धरानमा आएर फेरि पनि यस्तै खालको राम्रो खालको विकास गर्छ भने म साथ चाहिँ दिन्छु है, साथ चाहिँ दिन्छु म राम्रो काममा। तर तपाईँको चाहिँ नराम्रो काममा चाहिँ म साथ दिँदिनँ होइन, राम्रो काममा चाहिँ म साथ दिन्छु। र एमालेको नहोस् किन माओवादीको नहोस्, सबैलाई म तपाईँ चाहिँ राम्रो काम गर्नुहुन्छ भनेदेखि म साथ दिने मान्छे हो। र यो जति पनि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको तपाईँ चाहिँ हाम्रो समूह छ, धरानमा राम्रो खालको काम गर्नुहोस्, हामी जहाँ पनि साथ दिन्छौँ। त्यो खालको हामी एकदमै सोझो साझा र हामी काम गर्ने मान्छे, काम गर्न लागेको देशको लागि हामी ज्यानै दिन पनि तयार छौँ। त्यो भएकोले गर्दा आउने दिनहरूमा तपाईँहरू सचिनु पर्यो। अझै पनि बेला छ होला 2 वर्षसम्म आउनुहोस् होइन, 2 वर्ष छ धरानमा।
हो, 2 वर्ष। हजुर हजुर हजुर
2 वर्षमा तपाईँ चाहिँ यो धरानको कुना कुनाको ड्रेन एजिङ बनाइसक्नु, सबै मिलेर गर्नुपर्छ नि। दुसरे फुस्रे चाहिँ त्यो तपाईँ चाहिँ परबाट विरोध गरेर दुईजनाले तपाईँ चाहिँ के अरे एक ग्लास रक्सी खाएर उफार्नु थाल्नु भन्दा फेरि पनि तपाईँ चाहिँ हामी त साथ दिँदैनौँ, सिधै कुरो होइन। तपाईँको जुन भाइहरूलाई त्यो भाइरसले उत्तेजित बनाएर ल्याएको छ नि गेटमा, त्यो भाइको परिवार कतिजना होला पछाडि, हो कि भन्दा उनीहरूकै डिपेन्डमा रहिरहेको होला। उसलाई त तपाईँ चाहिँ एक दिन पाल्ला, 2 दिन पाल्ला, परिवार ऊ केही भयो भनेदेखि परिवारको जिम्मा उसले लिन्छ, लिँदैन नि होइन। पार्टी तपाईँको चाहिँ मैले भनिरहेको छु, विज्ञ मान्छेले राखेको नाम हो, राम्रो हो, व्यक्ति चाहिँ खराब भएकोले गर्दाखेरि, व्यक्ति भाईरस भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो देश बिग्रेको, पार्टीको नाम बिग्रेको नि।
अहिले नेपालमा पार्टी बिग्रिँदैछ। अब ज्ञान एउटा कुरा कस्तो भने हिजो चाहिँ अब अहिले यहाँ हामी यतिखेर नारायण पथमै बसेर यो कुराकानी गरिरहँदा हिजो जुन चाहिँ सुरुमा हाम्रो धरान 10 को अध्यक्षज्यूले र मेयरज्यू बिचको जुन खालको एउटा एक प्रकारको चाहिँ विवाद जस्तो देखिएको थियो, अन्ततगत पछिल्लो समय आएर धरान 10 को अध्यक्षज्यूको एउटा भूमिकालाई तपाईँ कसरी विश्लेषण गर्नु?
हजुर। होइन, उहाँको यस्तो म चाहिँ यो लगभग लगभग मैले सबैलाई नै भनिसकेको छु हजुर जस्तो चौथो अङ्गलाई, भगवान्बाट पनि हिजोको दिनमा गल्ती भएको, भगवान्बाट त गल्ती हुन्छ नि, मान्छेबाट गल्ती त भइ नै हाल्छ काम गर्दा गर्दै होइन।
नहुने कुरै भएन,
तर त्यो गल्तीलाई नै सच्याएर तपाईँ चाहिँ आफ्नो गल्तीलाई महसुस गरेर तपाईँ चाहिँ आउनु नै सबैभन्दा ठुलो कुरो। हिजो तपाईँ चाहिँ हाम्रो विवेक भाइ 10 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि तपाईँ चाहिँ त्यो बिहानै काम हुँदैछ भन्ने कुरो अब सायद उहाँले पनि स्ट्याटस हेर्नु भएन होला होइन, मेयरज्यूसँग पनि संवाद भएन। अनि अचानक तपाईँ चाहिँ यहाँ काम हुँदैछ भन्दा चाहिँ तपाईँ चाहिँ जुरुक्कै उठेर उहाँ आउनुभएको छ बिहान होइन। त्यो हुन्छ मान्छेमा, भन्नु पनि भएको छ तपाईँ चाहिँ हो पनि नि, अब मेरो घरको करेसामा काम गरिदिनु तपाईँ आउनु भने त किन कसो त आइहाल्छ भइहाल्छ नि, त्यो सोधी खोजी भइहाल्छ नि।
उहाँले भन्नु पनि भएको थियो, सोधी खोजी भइहाल्छ नि
त्यो सोधी खोजी हुँदाखेरि अलिक ठुलो स्वर भयो, हामी तपाईँ चाहिँ म त अलिक छोरो हो, थाहा भएको कुरो, ठुलो स्वर छ, मलाई सबैले हप्कायो भने त मैले यसरी बोल्दा कि कहिले भने ए यता आऊ भन्छु कि त्यो अब ठुलो स्वर छ नि त, अनि तपाईँ चाहिँ हप्काए जस्तो हुन्छ, हाम्रो त ठुलो स्वर हुन्छ प्रायः होइन, अब मतलीहरू हो होइन। त्यो भएकोले गर्दाखेरि त्यसमा अलिकति उहाँले आफ्नो गल्तीलाई चाहिँ महसुस गरेर आफ्नो गल्तीलाई प्रायश्चित गर्नु नै मान्दा हो। उहाँलाई म मेरो तर्फबाट अथवा हामी जति पनि नेपाली भाषीबाट उहाँलाई यतिखेर हामीले सबैले एउटा सम्मानको साथमा तपाईँ चाहिँ सचेर अगाडि बढेर हामी सँगै अब भनौँ न एकबद्ध भएर काम गरेर जानुपर्छ भनेर अस्तिको दिन जुन मेयर उपमेयरज्यूको भूमिकामा हामीभित्र बस्दै गर्दा कीको विषयमा पनि तपाईँ चाहिँ उहाँको एउटा राम्रो खालको की चाहिँ उहाँ हुनुभएको छ, त्यसरी हुनुपर्छ।
कार्यकक्षामा
जो पनि तपाईँ चाहिँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू हुन्छ उहाँहरू पनि सचिएर अगाडि बढ्दाखेरि हुन्छ। मैले पटक पटक भनेको छु नि, धरान हो यो। ए भगवान्, हामीले तपाईँ चाहिँ धरानलाई विकास गर्नको लागि यत्रो अवरत खटिरहेछौँ होइन, देश बनाउन खटिरहेछौँ। पार्टी जाति तपाईँ चाहिँ धर्म तपाईँ चाहिँ तल राखेर तपाईँको विकासलाई माथि राखेर आउन होइन र।
हो हो हो
मैले भनिरहेको छु त, तपाईँ चाहिँ आज माओवादीको साथीहरूलाई गाह्रो पर्दाखेरि अथवा माओवादीको साथीहरू तलमाथि हुँदा उहाँहरूलाई आवश्यक पर्दा प्रचण्डज्यू आउनुहुन्छ? आउनुहुन्न नि। एमालेको साथीहरूलाई तपाईँको साह्रो गाह्रो पर्दा तपाईँ चाहिँ केपीज्यू आउनुहुन्छ? जन्ती केपीज्यू आएको देखेको भएको छ कहिले? हामी नै गरेको छौँ नि त एमालेको जन्ती होइन, माओवादीको जन्ती हामी नै गर्छौँ, कहिले पनि प्रचण्ड र के अरे केपी ओलीज्यू त आएको देखेको छैन। त्यो भएकोले गर्दाखेरि अहिले धरान विकास हुँदैछ। पार्टी र तपाईँको जाति पर राखेर आउन होइन, पार्टी जाति भनेको त तपाईँ चाहिँ आफ्नो ठाउँमा छँदैछ नि होइन र। तपाईँ चाहिँ त्यसलाई चाहिँ पर राखेर हाम्रो धरान विकास हुँदैछ। कमसेकम यो विकास हामीले गऱ्यो भनेदेखि आउने 10 पुस्तासम्म तपाईँ चाहिँ हामीले आउने पुस्ताहरूको लागि हामीले गरिदिउँ भन्ने हुन्छ नि त। कमसेकम नयाँ पुस्ताले त तपाईँ नयाँ प्रविधिले फेरि केही विकास गर्दै जान्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू सचिएर आउनु चाहिँ पर्ने। अझै पनि 2 वर्ष छ, तपाईँहरू पार्टी आफ्नो ठाउँमा राखेर होइन, जाति त म भन्न चाहन्न, जाति त प्रायः हामी सबै जाति नै मिलेर गरिराखेको छौँ। पार्टी चाहिँ तपाईँ चाहिँ पर झोलाभित्र राखिराख्ने होइन, केपीज्यूले भनिहाल्नु भएको छ झोला हामीले नै बोकिरहेको छौँ भनेर, झोले नै हौँ भनेर त्यो झोलामा राखेर श्रमदाता हो हामी भनेर मात्रै आउनु न एकदमै निस्वार्थ भावनाले ठाउँको विकासको लागि।
झोले नै हौँ आफ्नो ठाउँको विकासको लागि।
कमसेकम भोलि तपाईँको आउने पिँढीहरूले त कमसेकम इतिहास त पढ्छ नि त। यो त तपाईँ चाहिँ अब यो भाइरल रोड हुन्छ भोलि गएर होइन। भाइरल रोड हुँदै गर्दाखेरि अनि तपाईँ चाहिँ हाम्रो नानीहरूले चाहिँ मेरो बाबाले, मेरो आमाले, मेरो बाजे बज्यूले चाहिँ तपाईँ चाहिँ इतिहास राखेको रोड भनेर भन्ने, अनि तपाईँको बाबा के अरे तपाईँको छोराछोरीले चाहिँ मेरो बाबा बाजेले चाहिँ यसमा काम हुँदै गर्दाखेरि विरोध गरेको भन्दै गर्दाखेरि तपाईँ चाहिँ राम्रो हुन्छ त। त्यो भएकोले गर्दा इतिहास भनेको तपाईँ चाहिँ हामीले किनेर भनौँ न कुनै केहीसँग साटेर पाउने कुरो होइन, इतिहास काम गरेर राख्ने कुरो। र यो देश नै बन्छ भन्ने तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङज्यू जो श्रम महागुरु हुन्छ उहाँ जस्तो धोसै फुसै भएर चाहिँ देश बन्दो रहेछ, नत्र भने बन्दैन भन्ने कुरो थाहा भइसकेको छ।
अब ज्ञान त एउटा कुरा यो अलिकति प्रसङ्ग जोड्नु मन परेको, जस्तै मेयर र उपमेयर बिचको जुन खालको चाहिँ अस्ति नगरपालिकामा निकै ठुलो घम्सा घम्सीकै अवस्था सिर्जना भयो र त्यो बेला तपाईँ पनि हुनुहुन्थ्यो भित्र, र त्यो भित्रको दृश्य यता कता फुटेज कता कता देखियो, तर हामीले पनि त्यसलाई अब राम्रो कामको लागि किन हामीले पनि भिडियो खिच्ने भनेर हामी बाहिरिएका थियौँ।
हजुर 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 मैले
खास के भयो त्यहाँ चाहिँ अलिकति आज खुलासा गरिदिनु पऱ्यो क्या दाजु तपाईँले।
त्यहाँ त्यही हो, अब तपाईँ चाहिँ चाबी विषय नै हो होइन। अरू त तपाईँ चाहिँ उहाँहरूको आन्तरिक छलफल त अब तपाईँ चाहिँ कहाँ हुन्छ के हुन्छ मलाई पनि त्यो थाहा भएन, म त साधारण श्रमदाता हो होइन, जनता। अनि त्यो भएकोले गर्दा म चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न जे होस् कुनै जनप्रतिनिधि नभए पनि होइन, मलाई पनि तपाईँ चाहिँ अलिकति अब उहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, तर उहाँहरूलाई सम्झाउने क्षमता त मसँग पनि छ होला भनेर म पनि त्यहाँ बस्दै गर्दा चाहिँ तपाईँ त्यही चाबीको विषयमा भएको होइन। चाबीको विषयमा जाँदै गर्दाखेरि हाम्रो विवेक भाइले भनौँ न दसको वडा अध्यक्षज्यूले धेरै राम्रो कुरो अब राम्रै की भने नि त अघि मैले एकदमै राम्रो कीको भूमिका निभाउनु भएको छ होइन। उहाँ अनि हामी अनि डिएसपी साहब बसेर तपाईँ चाहिँ कुरो मिलिसकेको तपाईँ चाहिँ मिलिसकेको। अब त्यो सुरुमा त तपाईँहरूले पनि देख्नुभयो सरहरूको के अरे मङ्सिरमा तपाईँको चाहिँ पुरा हरियो घाँस खाएर चाहिँ तपाईँ चाहिँ हलै पर्ला जस्तो भएको थियो होइन सरहरूको।
हो हो
त्यो बिचमा चाहिँ फेरि यसो हामी पनि त्यसो गर्नु हुँदैन त भन्नै पऱ्यो, अब दिनु त भएन नि त होइन। तर अब परि त हाल्दैन थियो होला, यसो तपाईँ चाहिँ जोस मात्रै देखाउनु भएको होला सरहरूले, तर पर्नु पनि दिँदैन थियौँ हामी होइन, पर्नु पनि हुँदैन। तपाईँ चाहिँ धरानभित्रको तपाईँ चाहिँ एउटा फ्यामिली नै तपाईँ त्यो हुन थाल्यो भने त हामीले धरानलाई कसरी अगाडि बढाउने होइन। त्यो भएकोले गर्दा मिलिसकेको कुरो ठ्याक्कसँगले तपाईँको चाहिँ भाइरस कहाँदेखि भित्र पस्यो, स्वाट्टै पस्यो भने म त तर्सेँ पनि नि एकचोटि त। अब अलि अँधेरो अँधेरोमा अब तपाईँ चाहिँ त्यही त अब रूप पनि त्यही खालको छ होइन। अब भनौँ न भन्नै पर्दाखेरि अन्त सिधै पसेर त तपाईँ चाहिँ उपमेयरज्यूलाई त ट्याप्प हातमा पकेर त उचालेर निकाल्नु खोज्छ त भाइरस के तपाईँ चाहिँ। अनि अब उपमेयरज्यूलाई त मैले पनि सेभ गर्ने त मेरो पनि दायित्व हो नि त, जति मैले मेयर साहबलाई मान्छु त्यति नै उपमेयरज्यूलाई पनि मान्छु नि त। अनि उहाँहरूलाई सेभ गर्नुको लागि मैले मेरो उपमेयरज्यू यहाँ बस्नुपर्ने के गर्नुभयो त, तिमी को भन्छ मलाई।
ए
अनि डाइरेक्ट भनेपछि म त दाइ हो नि त उसको त, एउटा पदै हिसाबले ऊ के अरे पदै हिसाबमा ठुलो होला, उमेरको हिसाबले त तपाईँ चाहिँ मेरो पनि डिस्टेन्स होला नि त।
उमेरको हिसाबमा
अनि मैले पनि तिमी को हो, तिमीलाई हिजो हामीले भोट दिएर वडा अध्यक्ष बनायो होइन, तिमी को हो भनेर हाम्रो मेरो पनि परिगयो नि। अब तपाईँ चाहिँ के परिगयो नि।
परिगयो। हजुर
अनि तपाईँ चाहिँ उपमेयरज्यूले ए ज्ञानुजी तपाईँसँग मेरो केही छैन, ए हजुर केही छैन र त तपाईँहरू सचेर जानुपर्छ, तपाईँहरूको पछि पछि हामी आउँदैछौँ, तपाईँहरूले चाहिँ हामीलाई राम्रो मार्गदर्शन देखाउनुपर्छ, धरान विकासको लागि त्यो चाबी चाहिँ तपाईँ चाहिँ हजुरले दिनुपर्छ होइन, भोलिदेखि हामी श्रमदान गर्नुपर्ने छ होइन, नत्र भने तपाईँ चाहिँ यसरी उहाँले चाहिँ आएर तपाईँ चाहिँ सद्भाव भत्काउनुहुन्छ भनेदेखि उहाँले के अरे नारायण पथको रोड सुरु गर्नुहोस् न त, सबै श्रमदाता लिएर उहाँले सुरु गर्नु त। हामी जति पनि धुस्रेर फुस्रे श्रमदाताहरू यहाँ यति दुःख गरेर छ, हामी भोलिदेखि आउँदैनौँ, घरमै बस्छौँ, हामीलाई के को के अरे तपाईँको चाहिँ तातना छारो, तपाईँ चाहिँ जिउ दुखाउनु छ, धुस्रेर फुस्रे हुन्छ, यो कालो भएको के त्यतिको हो र होइन, हामी किन यस्तो हुने भनेर त्यो कुरो गर्दै गर्दाखेरि तपाईँ चाहिँ बिचमा फेरि डिएसपी साहब र हाम्रो विवेक के अरे वडा अध्यक्षज्यू आउनु भएर हामी अलिक साम्य भयो। त्यसपछि फेरि भरे पनि उहाँले चाहिँ मलाई एकदमै दुश्मनै जतिको यस्तो गरेर हेरेको हेरेको गरेको भाइ एन्टिभाइरस होइन भाइरस, कोरोना भाइरस भन्दा पनि खतरा भाइरसले चाहिँ। तर उहाँले के सोच्नु भएको छ, हिजोको दिनमा तपाईँ चाहिँ उहाँको पृष्ठभूमि के हो, ब्याकग्राउन्ड के हो मलाई पनि थाहा छ, मेरो पृष्ठभूमि र मेरो ब्याकग्राउन्ड चाहिँ उहाँलाई थाहा छैन होला। म चाहिँ खोटाङ दिक्तेलमा जन्मेको मान्छे, ढिँडो खाएर तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ 50 वर्ष पुगेँ म होइन, 50 वर्षसम्म तपाईँ चाहिँ म दुईवटा सिमेन्ट मेरो लागि केही पनि होइन, यहाँदेखि के अरे 3 मिटर चाहिँ म घुइँचाइदिन्छु होइन। भनेपछि तपाईँ चाहिँ उहाँले सम्पत्तिको धम्की र तपाईँ चाहिँ आफ्नो भनौँ न पदको धम्कीले चाहिँ तपाईँ चाहिँ कोही पनि डराउँदैन। यो जमाना भनेको तपाईँ चाहिँ एकदमै प्वाख लागिसकेको जमाना हो होइन। र म त तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ छिमेकी राष्ट्र भारतमा तपाईँ चाहिँ आफ्नो ज्यानलाई त्यतिकै नै बलिदान दिएर म बचेर आएको मान्छे, नेपालकै लागि मर्नुको लागि चाहिँ मलाई डर लाग्दैन होइन। त्यो भएकोले गर्दाखेरि अलिकति त्यहाँ हाम्रो हेराहेर भएपछि फेरि डिएसपी साहबले के अरे भाइरसलाई नै फेरि निकाल्नुपर्ने जस्तो लागेछ उहाँहरूलाई पनि भनौँ न। अनि भाइरस चाहिँ बाहिरतिर निस्क्यो, के सम्मान सत्कार गर्नु, निस्क्यो।
निकालिदिनु भयो।
निस्केपछि बाहिर सद्भाव फेरि सबै भाँडेछ, नारा लाउँदै निस्किएछ। तपाईँ चाहिँ एउटा भाइलाई के अरे त्यो अरू अरू भाइलाई उत्तेजित बनाएर एउटा भाइलाई हात लगाइहालेछ। अनि त्यो भएकोले गर्दाखेरि त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ यो बोरा
भित्र मिल्ने तयारी भइरहेको थियो अथवा
मिल्ने तयारी भइसकेको अचानक पसेर चाहिँ निकाल्नु खोजेर अनि फेरि त्यो भाइरसलाई निकालिसकेपछि त्यहाँदेखि मिलायौँ हामीले। मिलाएपछि तपाईँ चाहिँ हाम्रो विवेक भाइलाई चाहिँ तपाईँ चाहिँ हाम्रो उपमेयरज्यू र मेयरज्यूले चाबी दिनुभयो होइन, दुवैजनाले।
दुवैजनाले दिनुभयो।
हजुर, त्यो अलिक केटाकेटी भनौँ न पाराको पनि भयो त, त्यो त किन भन्ने दुईजनाले एकैचोटि दिने भन्ने खालको अब त्यो भनौँ न बिचमा दुईजना मेयरज्यूले पनि उपमेयरज्यूले एकैचोटि दिने खालको अब त्यो भनौँ न अब दुईजना बिचमै एउटा
ओहो, सहमति भन्यो एउटा चाहिँ हजुर
अन्विश्वास भएकोले गर्दाखेरि चाहिँ एकैचोटि दिने भने त्यसरी होइन हौ केटाकेटीहरू कहाँ गर्ने भन्ने खालको कुरोहरू गऱ्यो। अनि त्यहाँदेखि चाबी पाइसकेपछि अनि हामी चाहिँ बाहिर निस्क्यौँ। निस्किँदा चाहिँ एकजना भाइलाई चाहिँ तपाईँ चाहिँ त्यही भाइरसले नै तपाईँ चाहिँ जुन भाइहरू लिएर आएको थिएँ होइन, म पार्टीको नाम चाहिँ म दिँदिनँ, त्यो जो भाइहरूलाई लिएर आएकोलाई चाहिँ उत्तेजित बनाएर हातपात गरेँ होइन। उहाँहरू एकदमै हामीले आज यसलाई चाहिँ यसरी हान्यो, यसलाई चाहिँ यसरी हान्ने, अपशब्दहरू धेरै बोल्ने, त्यो गर्ने होइन कि। उहाँहरू पनि आउनुहोस् यहाँ, तपाईँहरूको लागि पनि हामीले यहाँ काम गरिरहेको छौँ। यदि तपाईँ धनकुटाबाट, तपाईँ चाहिँ नै सङ्खुवासभाबाट, तपाईँ खोटाङ दिक्तेलबाट, तपाईँ भोजपुरबाट जहाँदेखि हुनुहुन्छ होइन, मिलेर हामी हातेमालो गरेर तपाईँ चाहिँ यो देशको विकास गरिरहेको छौँ। आखिर नाम सबैको आउँछ होइन। त्यो भएकोले तपाईँहरूलाई पनि तपाईँ त्यति साह्रै बल चढेको छ भनेदेखि आउनुहोस्, मभन्दा 3टा सिमेन्ट बोक्नुहोस् होइन, मैले 50 केजी ढुङ्गा बोक्छु भने 50 केजीको ढुङ्गा बोक्नुहोस् होइन, त्यसमा कम्पिटिसन गरौँ। लडेर के पाइन्छ हामी? जमाना तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको गुत्थम गुत्था लडाइँहरू दुनियाँ चल्थ्यो।
पाउने के के लडेर होइन? हो
अहिले त तपाईँको बटम सिस्टम हो। हिजो तपाईँ चाहिँ हामीले बोर्डरमा तपाईँ चाहिँ बन्दुक बोकेर तपाईँ चाहिँ के अरे राति एम्बुस जानु पर्थ्यो, अँधेरोमा बाटो देख नदेखी नदेखी जानु पर्थ्यो। अहिले तपाईँ चाहिँ पुरा तपाईँको चाहिँ अहिले त के अरे सिसी क्यामेराले ड्युटी गरेको छ। भनेपछि जमाना कहाँदेखि कहाँ पुगिसक्यो, हामी लडिराख्नु अझै लड्नु ल्याउने त भाइरसै हो नि त।
हो,
भाइरस कहिले नसुधिने भयो? ए भाइरसको पैसा कतिसम्म रहन्ला र? उसको पैसा बिहान के अरे सरी बेलुका एक बोतल बियर र एक के अरे एक प्लेट सेकुवाले गर्दाखेरि हो नि त के अरे त्यो तपाईँ चाहिँ भाइरस उफ्रेको त। सिधै म भन्छु, भाइहरूले सोचिनुपर्छ, आफ्नो स्वभाव चेन्ज गर्नुहोस्। तपाईँहरूले जिन्दगी जिउनु धेरै छ, लामो छ होइन, केही गर्नुपर्ने हुन्छ तपाईँहरूले भोलिको दिनमा होइन। आफ्नो परिवारहरू कतिजना तपाईँहरूलाई पर्खिरहेको होला, तपाईँको भरोसामा होला, तपाईँलाई केही भयो भनेदेखि होइन उसले जिम्मा लिन्छ? लिँदैन। जबसम्म तपाईँलाई उफार्छ उफार्यो, त्यहाँदेखि सकियो। हिजोको दिनमा तपाईँको चाहिँ माओवादीले तपाईँ चाहिँ जनयुद्धमा कतिजनालाई चाहिँ तपाईँ घाइते बनाए, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कोही टुरो छ, कोही तपाईँको चाहिँ विधवा छ, कोही तपाईँको चाहिँ एकल भएको छ, कसैलाई हेऱ्यो? अहिले सत्तामा पुग्ने मान्छे मजाले आयस गरेर बसेको छ, तर त्यो बिजोग हुने मान्छे खोइ कहीँ कसैले हेऱ्यो?
तर व्हिल चेयरमा बैशाखीमा हिँडेको छ होइन?
फुटेको आँखाले हेरेन होइन।
हजुर,
मेरै दाइ के अरे पुलिसबाट हलदारबाट तपाईँ चाहिँ रुकुममा तपाईँ चाहिँ के अरे मारियो। मेरो भाउजूलाई अहिले खोइ त के अरे कसैले पनि हेरेको छैन। मेरो के अरे भतिजो र छोरीहरू बिचरा पढालेखा भएर आफै भाउजूले त्यत्रो स्ट्रगल गरेर हुर्काउनु भएको छ भनेपछि कसैले हेऱ्यो त? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ एउटाले उत्साहित बनाउँदा तपाईँ चाहिँ तपाईँहरू उच्केर नआउनु होला होइन, राम्रो काममा आउनु होला होइन, नराम्रो काममा त्यसरी नआउनु। किनकि अहिलेको जमाना भनेको तपाईँको 21औँ शताब्दी हो। 21औँ शताब्दीमा तपाईँ चाहिँ बटम सिस्टमको लडाइँ भइसकेको छ। अहिले त्यसरी लड्ने त कि लड्ने नै भनेदेखि तपाईँ चाहिँ सिङ्गल सिङ्गल त्यो ग्रुपमा त त्यो के अरे कुकुरले पनि एउटा अर्को ठाउँमा जाँदा कुकुरले पनि खेदिरहेको हुन्छ नि, त्यो भइगयो नि। सिङ्गल सिङ्गल लड्ने बिना हतियार ओपन, अनि जसले जित्छ भोलिदेखि त्यसलाई नमस्कार गर्दै हिँड्ने होइन, हो नि। तपाईँ चाहिँ गोरुहरू लड्छ नि, ड्याङ ड्याङ लड्छ, त्यहाँदेखि त्यो हार जो हारेको हुन्छ नि भोलिदेखि त्यो अर्को जित्ने छेउमै पर्दैन, त्यो हो नि।
है,
त्यो किन तागत हो नि त्यो पछाडिबाट त तपाईँ चाहिँ त्यो के अरे ढुङ्गाले, तपाईँ खुकुरीले, चक्कुले त त्यो त तपाईँ चाहिँ त्यो के अरे जसले पनि त्यो एउटा विवेकविहीनले गरिहाल्छ नि होइन। र तपाईँहरू सचेर आउनु होला जति पनि हुनुहुन्छ। म पार्टीको नाम लिँदिनँ, म जातिको नाम लिँदिनँ, धर्मको नाम लिँदिनँ होइन। हामी एउटा नेपाली हो, मान्छे हो। हामीमा जात सिर्फ दुईवटा छ, छोरा मान्छे र छोरी मान्छे हो हामी होइन। कुनै पनि तपाईँ चाहिँ त्यो जातहरू हुँदैन, छोरा मान्छे र छोरी मान्छे मात्रै म जात जस्तो लाग्छ होइन। किनकि तपाईँको यो जाति त्यो जाति होइन, तपाईँ चाहिँ कतिले तपाईँ चाहिँ त्यहाँ बाहिरबाट उफ्रिरहेको थियो श्रमदार के अरे सचेत धराने श्रमबाट यस्तो गर्ने भने त्यो काली उफ्रिने चाहिँ को हो? धरानकै हो कि को हो? त्यो छोप्रा त्यस्तै बिहोरा त्यस्तै, अनि कमसेकम अनुहारै नराम्रो हो भने बिहोरा त राम्रो हुनु नि हो। त्यो खालको भैँसी भए त उहिले काटेर खाइसक्छ हो, बन्चुरो हानेर के हो नि।
हजुर,
त्यो किन पालिराख्नु त्यस्तो खालको बिहोरा भएको भैँसीलाई होइन? उहिले हमर हानेर तपाईँ चाहिँ काटेर खाइसक्छ। त्यो बिहोरा चेन्ज गर्नुपर्छ त्यो बहिनीले पनि होइन।
है,
धरानमा 10 चोटि भेट्नुपर्छ, देख्दाखेरि तपाईँ चाहिँ के अरे थुक्दै हिँड्नु नपरोस् भन्नु कि, तर थुक पनि खेर जान्छ त्यस्तोलाई त।
थुक्दा है। र अन्तिममा ज्ञानु दाइ, अब यी यस्ता समस्याहरूको निकास के त अन्ततगत?
अब तपाईँ चाहिँ भने नि त मैले भन्दै पनि छु, अब 21औँ शताब्दी हो होइन। अब हाम्रो सबैभन्दा पहिलो कुरो चाहिँ हाम्रो जुन उपमेयरज्यू हुनुहुन्छ, हाम्रो मेयरज्यू हुनुहुन्छ होइन, उहाँहरूमा उहाँहरूको सद्भाव तपाईँ चाहिँ एकदमै भनौँ न केटाकेटीहरूलाई भनौँ न नानीहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालकोमा उहाँहरू एकदमै मिलेर जानुपर्ने हुन्छ होइन। बिग्रेको केही पनि छैन, मिल्दा हुन्छ। र धरानको विकासको लागि मात्रै र हाम्रो मेयरज्यूलाई तपाईँ चाहिँ श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ म उहाँसँग मात्रै काम गरिरहेको छु अनि उहाँसँग मात्रै म नजिक हो भनेर मैले भन्नु खोजेँ होइन।
तपाईँले भन्नुभएको छ दुईटालाई मान्छु, मेयरलाई नै मान्छु, मेयरलाई मान्छु, उपमेयरलाई पनि मान्छु।
दुई सम्मान मेरोबाट बडा उपमेयर सबै 20वटा वडा अध्यक्षलाई पनि म सबैलाई मान्छु सम्मानको साथमा। तर हाम्रो मेयरज्यूलाई तपाईँ चाहिँ धेरै के अरे भनौँ न उहाँले काम गरिराख्दाखेरि तपाईँ चाहिँ उहाँलाई चाहिँ तपाईँले आरोप प्रत्यारोप चाहिँ धेरै लगाइराख्नु भएको छ। यदि गल्ती छ भने तपाईँ कानुनी कट गरेरले उहाँलाई बाँध्छ होला नि त होइन। कानुनबाट चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई यसरी चाहिँ यो हुँदैन, यो कानुनले भेट्छ भनेर तपाईँहरूले चाहिँ तपाईँले सजेस्ट सुझाव सल्लाह दिने के, सच्याएर लानुको लागि के अरे सल्लाह सुझाव पो दिने हो त होइन। डाइरेक्ट तपाईँ चाहिँ यस्तो गरेको छ त्यस्तो गरेको छ भन्दै गर्दाखेरि त तपाईँ चाहिँ जसलाई पनि रिस उठ्छ होइन। त्यो भएकोले गर्दा अब उपमेयरज्यूले पनि अब केही त्यस्तो खालको अब केही गर्नु भएको छ भनेदेखि चाहिँ अब तपाईँ चाहिँ उहाँलाई पनि सुझाव सल्लाह दिएर चाहिँ धरानलाई हामीले यसरी विकास गरेर जानुपर्छ भनेर तपाईँ चाहिँ वडा अध्यक्षज्यू हाम्रो मेयरज्यूहरूले भन्नुपर्ने हुन्छ होइन। त्यो भएकोले गर्दा म कसैसँग पनि मेरो रुस्सा छैन, तर हामी श्रमदातालाई चाहिँ तपाईँ चाहिँ जसले पनि तपाईँ चाहिँ नराम्रो खालको अभिव्यक्ति र त्यो खालको तपाईँ चाहिँ प्रति आरोप चाहिँ लाउनुहुन्छ नि, यदि त्यो खालको तपाईँहरूसँग त्यो के अरे क्षमता छ भनेदेखि चाहिँ मेरो अगाडि आएर सिधै भन्नुहोस्, ज्ञानु चाम्लिङ श्रमदाता महाश्रमदाता यसले यति भ्रष्टाचार गरेको छ, यति खाएको छ भनेर सिधै गल्ती गरेको छ भनेर आउनुहोस् होइन। म तपाईँहरूलाई प्रत्युत्तर दिन रेडी छु। र भोलिको दिनमा तपाईँ चाहिँ हामीले गल्ती गर्दैछौँ रहेछ श्रमदान गर्दै गर्दाखेरि भनेदेखि तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ भनेदेखि फेरि हामी हाम्रोबाट गल्ती छ भने हामी सचेर पनि जान्छौँ। त्यो खालको व्यक्ति हो कि हामी चाहिँ एकदमै सिधा सादा श्रमदाताहरूलाई तपाईँ चाहिँ त्यो खालको आरोप चाहिँ नलाउनु होला। कोहीले चाहिँ नि के अरे भोगटेले खसीको मासु खायो भनेको छ, अनि बेलुका तपाईँ चाहिँ चिठीको खाममा तपाईँ चाहिँ बेलुका 1000 रुपियाँ पैसा पक्राएको छ भनेको छ होइन। कोहीले तपाईँ चाहिँ डोर हाजिर भएर श्रमदातालाई तपाईँ चाहिँ पैसा लगेछ भनेको छ। पैसा पाउने श्रमदाता को छ त यहाँ? तपाईँहरूसँग इभिडेन्स छ? 3 साल तपाईँ चाहिँ निस्वार्थ भावनाले तपाईँ चाहिँ श्रमदान गर्ने श्रमदाताहरूलाई तपाईँ चाहिँ मनोबल नघटाउनु। र श्रमदाताज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने त्यस्ता खालका भनौँ न त्यो वाहियाती कुरोहरूमा हामी पछाडि पर्नु हुँदैन। जति उनीहरूले विरोध गर्छ त्यति हामी तपाईँ चाहिँ एकदमै स्ट्रङ भएर चाहिँ तपाईँ चाहिँ धरानको विकासमा तपाईँ चाहिँ धरानलाई चाहिँ यस्तो खालको विकास गर्नुपर्छ कि तपाईँ चाहिँ श्रमदानबाटै तपाईँ चाहिँ स्विजरल्यान्ड चाहिँ म भन्दिनँ होइन, दुबई बनाउनुपर्छ कमसेकम। त्यस्तो के अरे एउटा गल्फ कन्ट्री तपाईँको दुबई कस्तो बनेको छैन त्यस्तै बनाउने हो। अनि भोलि तपाईँ चाहिँ हामीलाई विरोध गर्ने मान्छेहरू आफै उनीहरूको समर्थक कोही पनि हुँदैन। त्यतिखेर हामीले बनाएको धरान भनेर हामी चाहिँ एकदमै ट्युबलाइट जस्तो बलेर हिँड्छौँ, उनीहरू चाहिँ मसो धसेको जस्तो भएर हिँड्नु पऱ्यो नि त। हिजो विरोध गर्ने मान्छे आज यो विकास भएकोमा हिँड्दैछ भनेर त मसो धसे बराबर होइन त उनीहरूको अनुहार। त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि सचेर अहिले नआउनुहोस्, बेला थुप्रै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।